प्रश्न नम्बर 1, छोरीलाई विवाहमा दाइजो स्वरूप दिने तामाका भाँडालाई के भनिन्छ? साथीहरूको सही उत्तर गर्दुवा। प्रश्न नम्बर 2, लास बोक्न बनाइएको बाँसको खाटलाई के भनिन्छ? साथीहरूको सही उत्तर घारो। प्रश्न नम्बर 3, बाँदरको पोथीलाई सुन्दरी भनिन्छ भने हात्तीको पोथीलाई के भनिन्छ? साथीहरूको सही उत्तर ढोई। प्रश्न नम्बर 4, ढिँडो चलाउन प्रयोग गरिने पनियोलाई के भनिन्छ? साथीहरूको सही उत्तर दाबिलो। प्रश्न नम्बर 5, गाईको गोबर भए झैँ बाख्राको के हुन्छ? साथीहरूको सही उत्तर बडकुला। प्रश्न नम्बर 6, विश्वमा सबैभन्दा बढी प्रयोग हुने वस्तु कुन हो? साथीहरूको सही उत्तर पानी। प्रश्न नम्बर 7, हात्ती बाँध्ने ठाउँलाई के भनिन्छ? साथीहरूको सही उत्तर खमारी। प्रश्न नम्बर 8, भातको पन्यु भए झैँ तरकारीको के हुन्छ? साथीहरूको सही उत्तर डाडु। प्रश्न नम्बर 9, टिचरलाई नेपालीमा के भनिन्छ? साथीहरूको सही उत्तर शिक्षक। प्रश्न नम्बर 10, घाममा सुकाउन फिजाइएको अन्नलाई के भनिन्छ? साथीहरूको सही उत्तर बिस्कुन। प्रश्न नम्बर 11, क्लासरुमलाई नेपालीमा के भनिन्छ? साथीहरूको सही उत्तर कक्षा कोठा। प्रश्न नम्बर 12, शरीरको कुन भागमा सबैभन्दा बढी चिसो हुन्छ? साथीहरूको सही उत्तर कानमा। प्रश्न नम्बर 13, पैतालामा प्वालै प्वाल हुने एक प्रकारको रोगलाई के भनिन्छ? साथीहरूको सही उत्तर खोर्ना। प्रश्न नम्बर 14, खुकुरी राख्ने खोललाई के भनिन्छ? साथीहरूको सही उत्तर दाप। प्रश्न नम्बर 15, घरको छानोबाट पानी झर्ने ठाउँलाई के भनिन्छ? साथीहरूको सही उत्तर बलेसी। प्रश्न नम्बर 16, लास जलाउँदा वरिपरि बस्ने मानिसलाई के भनिन्छ? साथीहरूको सही उत्तर मलामी। प्रश्न नम्बर 17, फुटबललाई नेपालीमा के भनिन्छ? साथीहरूको सही उत्तर भकुण्डो।